सुँगुर पनि मात्न थालेछ। अपुङ्गो पनि पाइँदो रहेछ। उठ जुग्री। चाहिँ यो अनबक्सिङ हुनेवालामा छ। Hey guys, Sewa, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर छु। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ आज यहाँ चतरामा छु। अनि चतराबाट भ्लग स्टार्ट गरिरहेको। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो भाउजू। हामी चाहिँ आज दाउरा काट्नु जानु आँटेको छौँ। अनि ठिक्क कति बज्यो? 2 बज्यो। हामी चाहिँ अब दाउरा काट्नु जानेवालामा छौँ। सो हेर्दै गर्ने होला। Let's see guys. राईको घरमा त साथी हो, सुँगुर पालो भने त सुँगुर पनि मातेर मर्छ है। सुँगुर पनि मात्न थालेछ, सुँगुर पनि मात्न थालेछ। सो हामी चाहिँ लाग्यो अब। म पनि डोको कसको? सोल्टिनीको खुर्पा माग्नु पर्यो। सोल्टिनी घरमा हुनुहुन्न? सबैभन्दा सानो। यतापट्टि ल्याइदिनु ल भाउजू। ल है गाइजहरू, पानी पर्न आँटो। मेलाले गर्दा यतातिर पुरै गाडीहरू छ। अन्जु भाउजू, तपाईँ त्यति बेला एक डोको दाउरा बोकेर हिँडे जस्तै निहुरेर हिँड्नु थियो। म चाहिँ फर्स्ट टाइम हो।
हेलो गाइज, नमस्ते।
हामी
हामी चाहिँ यहाँ च्यान डाँडा आज जङ्गल आउँदैछौँ।
दाउरा
डढेलो लागेर यस्तो भइरहेछ यहाँ जङ्गलको हालत चाहिँ। अनि यो चाहिँ हाइवे हो होइन, पर चाहिँ स्ट्यान्ड। छ्या, यो त बोल्नु पनि जान्दैन रहेछ भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नभन्नु होला। मेरो नन्दालाई सबैजनाले माया गरिदिनु होला।
हामी चाहिँ कागलाई रुवाउन आएको गाइज। काग रुन्छ अब हामीले यो जस्तो लगेपछि। उता हाम्रो दिदीले चाहिँ निकै ठुलै किलो भेट्नु भएको छ। यो चाहिँ मैले मोबाइल लिएर बाटोमा बिस्कुट खाएको प्लास्टिक लिएको, मोबाइल लिएको छु नि त। अनि अहिले फेरि पानी पर्न आँटेको छ। अनि त्यही भएर गाइज, यो चाहिँ हाम्रो दाबी, दाबी भन्छ है यसलाई, दाबी।
गोर्खे खुकुरी हौ।
गोर्खे खुकुरी। हो गाइज, यहाँ चाहिँ अपुङ्गो पनि पाइँदो रहेछ। यहाँ माथि पनि को आउनुभएको? मधेसीहरूको मेला लागेछ नि त गाइजहरू। दिदी, यो बाख्राले खान्छ होइन? ए, त मधेसीहरूको अपुङ्गो पनि पाइँदो रहेछ होइन हजुर?
फाइनल्ली गाइज, मेरो चाहिँ भारी लागिसकेको छ। मेरो दाउरा हेर्नु सक्नुहुन्छ कति लामो छ। अनि
मेरो पनि भारी पुगिसकेको छ है गाइजहरू।
राईको दाउरा चाहिँ यहाँ।
के अरे, कागलाई उयो गरेको, रुवाएको हामीले चाहिँ। हजुर, जानु होला नि, के बस्नु भइसक्यो होला, पानी खान्छु म अलिकति। तपाईँ खुर्पा लाउनु भएको?
अनि हाम्रो दिदी चाहिँ उहाँ हुनुहुन्छ। कता हुनुहुन्छ हौ? ए।
यहाँबाट देख्नु। हेलो दिदी गाइज भन्नु न। हेलो दिदी गाइज। पानी फालिदिउँ?
फालिदिनु।
यस्तो हेर्ने।
मुत्दैछन् यो मान्छे चाहिँ, छोरा हुनु अँट्दैछ।
हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है? ये रेलवे की हड़ताल कब खत्म होगी?
उठ जुग्री। झन्डै लड्दा त मेरो त ठेल्नुपर्छ है, मजाले ठेल्नुपर्छ मेरो त।
खै अहिले म भ्लग बनाउँछु।
भयो। अनि नाम्लो पनि पर्खालेको धोती जस्तै।
काँचो छ त भन, भारी छैन?
अनि चोरेको नि त दाउरा। चोरेको नि त। त्यो त लाग्छ नि मजाले।
जुन दिदी मलाई
लगाइदिनु हुन्छ अरे के साह्रो हो भने राजाले।
अहिले चाहिँ भारी भारी भयो है। अब जाउँ, अब भेटे पनि नलाने, अब जाउँ।
गाइज, म अगाडि, म बिचमा गाइज। गाडी आयो है। दिदी।
त्यो पनि हाँसो हौ।
गाइज, मेरो भाउजू चाहिँ क्यामेराम्यान बिचरा, त्यत्रो गाडीहरूमा पनि म चाहिँ पुरा भाउजूलाई मोबाइल, गाइज, मैले चाहिँ भाउजूलाई मोबाइल जिम्मा लगाइदिएको। हाम्रो भाउजू चाहिँ हजुर भारीले लडाउला है भाउजू, कत्रो भारी बोक्नु भएको। ए अन्जु भाउजू, भारीले लडाउँछ है। ओ बाबा ठाडै पो त, बाबा त ठाडै। मेरो चाहिँ काँचो दाउरा हो नि त, फेरि चोरेको हो त, चोरेको हो। सो गाइज, आम्मामा भर्खर सुतेर उठेको। अब भाउजूले सामान अर्डर गर्नु भएको र लिनु जाँदैछौँ है हामी चाहिँ। यहाँ माथि सामान लिनु जाँदैछौँ। इयरबड, त्यो इयरबड्स, कस्तो इयरपड्स कि इयरबड्स हौ, इयरपड्स अर्डर गर्नुभएको रहेछ अरे। इयरबड्स छ त्यो बड्सलाई भन्छ। अनि लिनु जाँदैछौँ। 1 घन्टा भयो साथीहरू यहाँ बसेको सामान लिनलाई, अहिलेसम्म सामान पनि आइपुगेको छैन। साह्रो ढाँट्नु भएको हौ तपाईँले।
हो, त्यहाँनिर पो पैसाको लफडा परेर बेच्ने र किन्ने मान्छेको
म तपाईँको भिडियो गरिदिन्छु
नत्र त के थियो र।
सामान। अनि के यो के भन्नुभयो भाउजू अघि तपाईँले?
यो बट्टाबाट चार्ज भनेको नै
चार्ज हुन्छ, एकचोटि चार्ज गरेपछि बट्टैबाट चार्ज हुन्छ।
थाहा भएन केही पनि त्यो त मलाई बेच्ने।
तपाईँ यतैको हो?
हजुर,
तपाईँ यतैको लोकल हो?
लोकल जस्तै चाहिँ हो, लोकलै चाहिँ हो।
ल सामान आइसकेको छ। ल यति नै होइन?
हजुर,
हामीले 1 रुपियाँ पनि फिर्ता चाहियो।
1 रुपियाँ होइन, 1100 नै लेखेको छ।
हजुर
900 लेखेको भए बेच्नेको त हुन्थ्यो।
ल ल हुन्छ, धन्यवाद तपाईँलाई। हामी 1 घन्टा भयो आएर बसेको। ल दाजु गयौँ हामी। सामान आयो, सामान बी छ त। चप्पल। अब आमाले चप्पलै बिर्सेर हिँड्यो, गाह्रो छ गाइजहरू। हामीले सामान पाइसकेको छौँ। अनि यस्तो छ, अब यो चाहिँ सामान कस्तो छ गएर यसो हेर्नेछौँ अनि तपाईँहरूलाई होइन, अनि कस्तो छ अनि म भन्ने नै छु है त। तपाईँको कस्तो हुँदैछ त? अनि पुरा मनमा सामान कस्तो होला भन्ने वाउ फिल हुँदै होला होइन तपाईँलाई?
कस्तो पनि भएको छैन, मात्र दाजुको डर छ।
ओ दाजुलाई त, दाजुसँग त किन डराउनु, यो त चाहिने सामान नै हो नि त होइन साथीहरू। अनावश्यक चाहिँ खर्च गर्नु भएन होइन, यो त चाहिने सामानमा त अब भइहाल्यो नि।
दाजुले फेरि अनि चाहिने सामान हो होइन, दाजुलाई भनिदिनु नि त्यहाँ भ्लगमा सम्झाइदिनु।
अनि होइन भइहाल्यो। आदरणीय मेरो माइला दाजु, मेरो भाउजूले चाहिँ यो इयरपड्स अर्डर गर्नुभएको रहेछ। मेरो भाउजूलाई चाहिँ अलिकति मनमा तपाईँसँग डर छ अरे। मेरो दाईलाई चाहिँ, ए मेरो भाउजूलाई चाहिँ तलमाथि केही पनि भन्ने होइन ल दाजु, फेरि बहिनीलाई नै गएर चोडामा हान्नु आयो। सो हेर्दै गर्नु होला। अहिले यो सामान हामी अनबक्सिङ गर्नेछौँ है त। यो चाहिँ यो अनबक्सिङ हुनेवालामा छ। अनबक्सिङ गर्नु त। अनि तपाईँले अनबक्सिङ गर्दाखेरि कसरी नदेखाउनु त अनि? यो चाहिँ मेरो होइन है गाइजहरू, भाउजूको हो होइन। फर्स्ट टाइम होइन अनलाइन सपिङ। कताबाट खोल्छ यो खोल्ने, यसको पारा पनि थाहा भएन। यस्तो मजाले उयो गरिरहेछ।
कस्तो छ कोनि?
अच्छा, फुटेको आउनु अरे।
चक्लेट खाने अरे, देऊ है चक्लेट छिटो।
यो फर्स्ट टाइम, हामीले फर्स्ट टाइम नै हो यो। म पनि गरेको थिइनँ हौ अनलाइन अर्डर त कहिले पनि।
मैले गरेको छु, तर आएन।
घडी आयो, घडी आयो कि के हो?
चक्लेट पक्रिनु।
ए, अर्डर नै रहेछ।
ला, कुदेको छ, कुदिरहेको छ। के यस्तो हाल्ने गिदी लाग्छ त्यो निकाल्नु।
कस्तो लाग्छ?
दिदी।
टोक्नु न।
दाँतमा किन? रैनी है, रैनी।
यो मातृ र स्नेहालाई चाहिँ जाँड खायो भने होइन, राईको छोरी हो नि त भन्छ।
त पानी खानु त्यो राईको छोरी हो, छ्याङ खानु पनि।
छ्याङ चाहिँ फेरि कुन राईले भन्दो रहेछ हौ?
राईले।
हामी त जाँड भन्छौँ।
तामाङ भाषाले भन्छ है।
मगर पनि भन्छ होला। ला, ला, ला। फुटेको आयो अहिले।
कसरी हो यो?
क्याटापुटी भएर आएछ।
आऊ, आऊ, खतरा त। ए, दामी रहेछ त, खै त यस्तो।
खतरा रहेछ नि।
गाई चाहिँ हेर्नु होला।
ल्याएर आमामा गाई चाहिँ हेर्नु होला होइन। यस्तो।
कति गरे मैले यो?
अलिक धेरै बोलिहाल्ने काम चाहिँ नगर होला।
भयो क्या?
उल्टो।
त्यसरी नै हो।
यसरी नै हो। होइन, उल्टो भयो त्यो।
देखाइदिन्छु।
दिमागमा हुने काम चाहिँ।
कस्तो राम्रो रहेछ हौ तर, आहा, तर सुनिनु चाहिँ कस्तो सुनिन्छ।
दामी नि। कभर लाउनु न, कभर।
चादर पनि आएको छ यहाँ। चादर अरे, के भयो भने चादर भनेछु।
कति पर्सेन्ट रहेछ चार्ज? 52।
खोइ त हाल्न चाहिँ आउँदैन।
च्यातिन्छ है।
माइजूको फेरि।
सातै गइसक्यो माइजू र भान्जीको।
ल, मैले त के भने?
अलिक परबाट।
नयाँ मेरो हो यो। मेरो भएको कसो सातो जान्छ र? नदेखाउनु माइजू मलाई चाहिँ।
भेनाले माछा कति ल्याउनु भएछ?
खोइ।
जिरो।
आँट्दैन के के हो भाउजू, हेर्नु न।
आँट्छ, तपाईँले लाउनु नजाने क्या, मिलेकै छैन अनि।
चादर हाल्नु भने हेर्नु त त्यो।
हो, त्यसरी हो क्या।
फाइनली, ए, झुन्ड्याउने पनि रहेछ।
अब तिमीलाई कसरी हाल्नु नि?
त्यो चादर त होस्, के हुन्छ
त्यो चादर त के गर्नु यो, देखाउनु मात्रै।
त्यो चादर, चादर।
ल, म पढ्छु यो, म पढेर भन्छु माइजूलाई के गर्ने भनेर।
वाउ, फाइनली, फाइनल लुक्स है गाइस, यो चाहिँ खतरा, मलाई चाहिँ राम्रो लाग्यो होइन।
ला, 42।
42 भयो त चार्ज त। अहिले कति थियो?
चार्ज टिकेन, चार्ज टिकेन।
ओ, यसले फालिहाल्यो, लु भयो। सो गाइस, आजको चाहिँ सर्ट भिडियो जस्तै नै भयो होला। सो सबैजनाले हेरेर माया गरिदिनु होला। अनि के, म अब सकेसम्म चाहिँ अब चाहिँ छिटो छिटो भ्लगहरू ल्याउने कोसिस चाहिँ गर्नेछु, तर अब हुँदैन कि यता त न गोठाला, न खेताला, न दाउरा, न घाँस। ओ my God, यहाँ हुँदाखेरि भनेको चाहिँ अब दाउरा घाँस चाहिँ गइन्छ नि त यहाँ दिदीकोमा हुँदाखेरि। तर अब इटहरी गएपछि चाहिँ अब दाउरा काट्ने जाने पनि अब वातावरण हुँदैन, घाँस काट्न जानु पनि केलाई काट्नु जानु होइन। कुखुराहरू त पाल्नु भएको छ दिदीले, उहाँ पनि अब काम हुँदैन, अझै पढ्ने बस्ने हो। त्यही पनि अब सकेसम्म चाहिँ अलिक डेली डेली नै जस्तो भ्लग ल्याउने कोसिस चाहिँ गर्नेछु, तर सक्दिनँ होला। सकेसम्म चाहिँ छिटो छिटो नै भ्लग ल्याउनेछु। सबैजनाले हेरेर माया गरिदिनु होला। सो सबैजनाले मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु होला। अनि सेयर गरेर सबैकोमा पुऱ्याइदिनु होला। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ अनि कमेन्टमा भनिदिनु होला। अनि सो त्यही हो, यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye, lots of love.